नमस्कार, म कृष्ण ढकाल। तपाईँ यति बेला गाउँले अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ र सुन्दै पनि हुनुहुन्छ। स्वदेश र विदेशमा रहेर हामीलाई हेर्नुहुने, माया गर्नुहुने तपाईँ सम्पूर्णलाई फेरि एकचोटि आत्मैदेखि नमन गर्न चाहन्छ सिङ्गो गाउँले अनलाइन टेलिभिजन परिवार। हामी बेला बेलामा विभिन्न व्यक्तित्वसँग कुराकानी, विभिन्न समाचार, विभिन्न कार्यक्रमहरू लिएर आउने गरेका छौँ। आज पनि म त्यस्ता व्यक्तिसँग कुराकानी गर्ने जमर्को गरेको छु जो युवा व्यक्तित्व उहाँ हुनुहुन्छ बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानी ब्लक नम्बर 3 निवासी राजेन्द्र बस्नेतजी, जो स्थानीय शान्तिज्योति युवा प्रतिष्ठानका सल्लाहकार हुनुहुन्छ। र अहिले पछिल्लो समयमा शान्तिज्योति विकास प्रतिष्ठानले यही पौषको 27 गतेबाट भलिबल प्रतियोगिता सञ्चालन गर्दैछ र यो विषयसँग सम्बन्धित रहेर, यो संस्थासँग सम्बन्धित रहेर सो संस्थाका सल्लाहकार समेत रहनुभएका राजेन्द्र बस्नेतसँग हामी केही कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। राजेन्द्र सर, आराम हुन्छ?
एकदम ठिक छ।
बडा स्वस्थ मस्त व्यस्त हुनुहुन्छ
ठिकै छ। लकडाउनको पश्चात पनि हाम्रो खेल जीवन चाहिँ फर्कन लागेको अवस्था छ। त्यसकारण म स्वस्थ पनि छु, व्यस्त पनि छु र मस्त पनि छु।
हो?
हजुर
तपाईँको फिजिकल्ली देख्दा पनि तपाईँ स्वस्थ मस्त व्यस्त पनि हुन्छ भन्ने त लाग्यो। तर यो भनिरहँदा चिसापानीवासीहरू अहिले पछिल्लो समय खेलप्रति धेरै आकर्षित भएको देखिन्छ।
हजुर
तपाईँको माथि 5 नम्बर साइडतिर पनि खेलकुदका कुराहरू चलिरहेका छन्, त्यहाँ पनि एउटा क्लब सक्रिय छ, यतातिर 3 नम्बर साइड पनि सक्रिय भएको छ। तपाईँ यो विशेष गरी शान्ति ज्योति विकास प्रतिष्ठानसँग आबद्ध यहाँको छिमेकी अथवा युवा सक्रिय के के भनौँ सबै हुनुहुन्छ होइन, लाग्नु भएको छ बेसरी भलिबलको कुरा छ।
हजुर।
किन यो सोच आयो? खेलहरू अरू थिए, ब्याडमिन्टन थियो, यो जाडोमा सितिरो कराते थियो होइन, अरू चाहिँ क्रिकेट बास्केट धेरै बलहरू थिए, तपाईँ भलिबल नै किन यो खेलाउन थाल्नु आयो तपाईँहरूको गाउँठाउँमा?
यो यस्तो छ, जस्तो हाम्रो चिसापानी समुदाय जति पनि छ, यो समुदाय पहाडबाट सिफ्ट भएर तराईमा चाहिँ माइग्रेसन भएर आएको समुदाय छ। त्यो माइग्रेटेड समुदायमा जस्तो पहाडमा प्रायः जसो सानो पनि खेल मैदान रह्यो भने त्यहाँ भलिबल नै खेल्ने प्रथा हुन्छ, त्यसलाई कल्चरकै रूपमा विकास गरिएको हुन्छ। त्यस अर्थमा पनि यहाँ सबै चाहिँ माइग्रेटेड पहाडका मानिसहरू रहेको कारणले पनि उहाँहरूलाई चाहिँ खेलमा सबैभन्दा सजिलो खेल लाग्ने चाहिँ भलिबल भएको र भलिबलप्रति पहिल्यैदेखि पनि झुकाव रहिआएका युवाहरूको जमात चाहिँ चिसापानीमा रहेको कारणले पनि हामीले भलिबललाई रोज्यौँ। र अर्को कुरा के पनि हो भने यो एउटा सामूहिक खेल पनि हो। यो छजना एउटा टिममा छजना रहेर खेल्ने खेल भएकोले एक आपसमा चाहिँ खेल भावनाले चाहिँ विकसित, खेल भावना विकसित हुने पनि सम्भावना रह्यो यसमा। र लामो समय सोसियल डिस्टेन्स मेन्टेन गरेर बसिरहेका हाम्रा खेलकुद प्रेमी र खेलाडीहरू टुगेदरमा खेल्दा एक प्रकारको अपनत्व फिल पनि हुने हुनाले पनि हामीले भलिबललाई चाहिँ रोजेको हो।
अब यो खेल भलिबल रोजेसँगै मान्छेको त्यो भाषा, संस्कृति, वर्ग त्यसले पनि प्रभाव पार्छ।
हजुर।
यो भनिरहँदा के चिसापानीको यो 2 नम्बर क्षेत्रका युवाहरू भलिबलप्रति बढी आकर्षित छन्, त्यसकारण यो क्लब अथवा यी व्यक्तिहरूले, यी युवाहरूले भलिबललाई नै रोजे भनेर भन्यो भने त्यो के हुन्छ, गलत हुन्छ या अझैसम्मको सत्यता हुन्छ?
यसमा तपाईँले भनेको कुरामा म सहमत छु। सहमत यसकारण छु कि हामी जुन वर्ग समुदायबाट हामी रिप्रेजेन्ट गर्छौँ त्यो समुदायमा भलिबल चाहिँ धेरै पहिला समयदेखि नै, विगतको लामो समय कालखण्डदेखि नै चाहिँ भलिबल खेलप्रति युवाहरूको आकर्षण थियो र रहिआएको छ। र यस सन्दर्भमा हामीले पहिला यसलाई खुला प्रतियोगिताको रूपमा लैजाउँ भन्ने पनि सोचेका थियौँ। त्यसो गर्दाखेरि अलिकति व्यवस्थापनमा कठिनाइ हुनसक्छ र टोलीहरू देशका विभिन्न कुना कन्दराबाट टोलीहरू आउन अप्ठ्यारो हुनसक्छ भन्ने महसुस गरेर हामीले यसलाई अन्तर्वडा जिल्ला स्तरीय प्रतियोगिताको रूपमा चाहिँ कन्भर्ट गरेका छौँ।
के छ यो अन्तर वडा जिल्ला स्तरीय, वडाभित्र पनि जिल्लाभित्र के भन्न खोज्नु भएको बुझाइदिनु न, अलिक कन्फ्युज हुनुहुन्छ त।
यो म आम दर्शक श्रोताहरूलाई चाहिँ यो स्पष्ट पार्न चाहन्छु कि यो शब्दको खेल मात्र होइन, यो यसलाई म साँच्चीकै तपाईँले सान्दर्भिक प्रश्न पनि सोध्नुभयो, क्लियरिफाई गर्न आवश्यक पनि थियो, किनकि सम्पूर्ण खेलाडीहरूमा एक प्रकारको कन्फ्युजन जस्तो भएको पनि हुनसक्छ। यो अन्तर्वडा जिल्ला स्तरीय भन्नुको मतलब के हो भने हामीसँग 7वटा स्थानीय तह छन्।
नवलपरासीमा भनौँ न,
नवलपरासी बर्दघाट सुस्ता पश्चिममा 7वटा स्थानीय तह छन्।
पछि
त्यस अन्तर्गत मेरो मेमोरीले सम्झेसम्म 91वटा वडाहरू रहिआएका छन्।
वडाहरू छन्।
ती वडाहरूबाट प्रत्येक वडाबाट एउटा वा दुईटा वडाभन्दा बाहिर नजाने गरी खेलाडीहरूले रिप्रेजेन्ट गर्न पाउनुभयो। जस्तो
यसको मतलब हो कि 92वटा वडाभित्रबाट 91 वडाभित्रबाट प्रति वडा एक टिम हुन पर्नेछ, क्रस हुन पाइने छैन भन्ने यहाँको धान हो।
हजुर 91वटा। हो एकदम। जस्तो कि
त्यसकारण वडा 92 जिल्ला घटेको हुनाले जिल्ला वडा अन्तर राखियो यसरी, होइन, जिल्ला स्तरीय अन्तर वडा
हो यो अन्तर्वडा। यसको मतलब के हो भने जस्तो सरावल सपोज मान्नुहोस्, सरावल गाउँपालिकाको वडा नम्बर 1बाट कुनै पनि टोली रिप्रेजेन्ट गर्छ भने सरावल वडा नम्बर 2 को वा 3 को मिसाउन पाइएन।
2 3 को मिच्न पाएन, मिच्न सिङ्गल एउटा वडाभित्रको टिम बन्नु पऱ्यो, किनभने यो सानो टिम छ भन्ने यहाँको।
हजुर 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 हजुर।
ठिक छ, यो सँगसँगै अलिक कुरा गरौँ न, के छ धनराशि त राम्रै छ, फर्स्ट सेकेन्ड थर्ड के के सुन्यो, प्रचारबाजी धेरै गर्नुभएको छ तपाईँहरूले, प्रचार हो कि वास्तविकता हो, कसरी पुरस्कार के हो भनिदिनुहोस् त।
यो अब यस्तो छ हेर्नुहोस्, वास्तवमा आर्थिक जो आफैमा चुनौतीपूर्ण विषय त रहिआएको यहाँलाई विदितै छ। जस्तो कि हामी कुनै पनि क्रियाकलाप गर्दाखेरि अर्थतन्त्र एउटा यस्तो मेरुदण्ड हो जसको वरिपरि सबै क्रियाकलापहरू घुमिरहेका हुन्छन् र हाम्रो सन्दर्भमा हामीले चाहिँ अर्थतन्त्रको जो गर्नको लागि यो खेलकुदको बजेट म्यानेज गर्नको लागि विभिन्न सङ्घ संस्था र हाम्रा स्थानीय लेभलमा रहेका महानुभावहरू जो समाजसेवीहरू हुनुहुन्छ, जसलाई खेललाई अत्यन्त मन पराउनुहुन्छ, खेलप्रेमी हुनुहुन्छ, उहाँहरूको खुला हृदयले हामीलाई सहयोग गरिरहेको अवस्था छ र हामीलाई विश्वास छ यो सहयोग आजको दिनमा मात्रै नभएर भोलिको दिनमा पनि निरन्तर रूपमा यो सहयोगको क्रम चाहिँ अझ बढ्नेछ।
घुमिरह तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, यो म बोल्या होइन है, यो तपाईँ बर्दघाट नगरपालिका वडा नम्बर 2 को 3 नम्बर ब्लक क्षेत्रका केही युवाको आशय बोल्दै हो।
हजुर हजुर हजुर।
के भन्छन् भने भलिबल गेम गराउँदैछ, एकछिन मनोरञ्जन हुन्छ, राम्रो हुन्छ, केही समयलाई हेर्न पनि मजा आउला, तर नीतिगत रूपमा विधिगत रूपमा हेर्ने हो भने ती वडाभित्रका युवाहरूलाई दक्षता हुने, त्यही भलिबल खेल्ने किन होस्, त्यो सिप सिकाउने खालका पेसा त्यस्ता खालका ट्रेनिङ खालका नगर्ने, तर खेलाउने मात्र बाहिरका ल्याउने देखाउने गरेर यो ललिपप कहिलेसम्मलाई हो? हाम्रा युवाहरूले हाम्रा नेतृत्व गर्ने युवा नेतृत्वले अब हामीलाई पनि खेल्न सिकाए हुन्थ्यो, यसका बारेमा हामीलाई पनि ट्रेनिङहरू गरे हुन्थ्यो, राम्रो हुन्थ्यो नि भन्छन् नि, के भन्नुहुन्छ तिनलाई?
यो तपाईँले सोधेको यस सुन्दर प्रश्नको लागि म तपाईँ मेरो आत्मीय मित्र पनि हुनुहुन्छ, यस अर्थमा पनि म अति यो यस्तै खालको प्रश्नको अपेक्षा पनि मैले राखेको थिएँ, किनकि आम दर्शक श्रोताहरूलाई चाहिँ यस विषयमा पनि अलिकति क्लियरिफिकेसन दिन पाइयोस्। हो, हाम्रो यो एउटा मास्टर प्लानमा हामी अघि बढिरहेको अवस्था छ। यो हाम्रो यो अहिले हुन गइरहेको खेल यो हाम्रो एउटा फाउन्डेसन मात्रै हो। यसबाट हामी केही फन्ड कलेक्सन गरेर तत्पश्चात हामीले वैशाख 1 गतेलाई एउटा म्युजिकल इभ डेको रूपमा सेलिब्रेसन गर्ने र त्यसमा चाहिँ त्यो साङ्गीतिक कार्यक्रमलाई चाहिँ सुन्दर रूपमा सम्पादन गरे पश्चात जुन फन्ड हामीले त्यति बेला पनि हामीले अलिकति फन्ड चाहिँ जम्मा गर्छौँ र त्यसपछि यहाँ रहेका यस क्षेत्रमा रहेका विशेष गरी चिसापानी वडा नम्बर 2 ब्लक नम्बर 3 भित्र रहेका गरिब जेहेन्दार बेरोजगार युवा युवतीलाई 10 जना युवा युवती सेलेक्ट गरेर हामीले चाहिँ कार जीप भ्यान अर्थात् हलुका सवारी साधनको चालक बन्ने ट्रेनिङ दिने चाहिँ हाम्रो अन्तिम गन्तव्य त्यो हो। र तत्पश्चात पनि हाम्रा कदमहरू, हाम्रा सुमार्गमा लागेका कदमहरू रोकिने छैनन् र हामी अझ अगाडि उच्च मनोबलका साथ अन्य सिपमूलक कार्यक्रमहरू पनि लिएर आउँछौँ।
हुन त यहाँलाई यी प्रश्नहरू सोधिरहँदा त्यति उपयुक्त नरहन पनि सक्छ, किनभने शान्तिज्योति युवा प्रतिष्ठानको एउटा सल्लाहकार हुनुहुन्छ, तपाईँले सल्लाह दिने हो, योजना गर्ने हो, भलो यद्यपि यसको योजना अगाडि बढाउने अध्यक्षज्यूहरू लगायत कार्य समिति टिम पदाधिकारी छँदैछ, तर पनि तपाईँ त्यो सल्लाहकार टिममध्येको उच्च व्यक्तित्व भनौँ एउटा बौद्धिक व्यक्ति भएको हुनाले र समाज परिवर्तनमा लागेको युवा जुझारु व्यक्ति भइरहँदाखेरि यहाँका युवाले खेलप्रति चासोहरू राखिरहँदाखेरि अब यो खेलबाट यी युवाहरूले के सिक्न सक्लान् अथवा हामीले यो खेलबाट दिन खोजेको सन्देश के हो भनेर यदि मैले सोधेँ भने तपाईँले त्यसको उत्तर के दिनुहुन्छ?
हजुर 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 हजुर। म के भन्न चाहन्छु भने जस्तो अङ्ग्रेजीमा एउटा भनाइ छ, unite we stand, divide we fall भनेर भनिन्छ। हामी एकताबद्ध भयौँ, हामी एकताको सूत्रमा उनियौँ भने हामी जहिले पनि शिर ठाडो गरेर उचाइका साथ चाहिँ बाँच्न सक्छौँ। र यदि हामी डिभाइड भयौँ, हाम्रा सोच, हाम्रा विचारहरू, भावनाहरू छरपष्ट भए, यी लथालिङ्ग भए, युनाइट हुन सकेनन् भने हामी कहिल्यै पनि उच्चा हुन सक्दैनौँ वा हामी झर्छौँ। यो मानसिकतालाई दृष्टिगत गरेर हामी अघि बढिरहेको अवस्था हो। र तपाईँले भन्नुभयो, म एज अ सल्लाहकार, जस्तो कि हामी लिडरलाई कुन रूपमा लिने, नेतृत्व कसरी गर्ने भन्ने सन्दर्भमा मैले जानिआएको सुनिआएको, म एज अ पोलिटिकल साइन्सको विद्यार्थी पनि भएको हैसियतले मैले कुनै बेला मेरो गुरुलाई सोधेको थिएँ, who is leader भनेर सोद्धा उहाँबाट मैले एन्सर पाएको थिएँ, the one who knows the way, who shows the way and who goes the way is a leader भनेर उहाँले भन्नुहुन्थ्यो। र हामी स्थानीय लेभलमा पनि त्यो मूल मन्त्रलाई, त्यो व्यक्ति जसले बाटो देखेको छ, त्यो बाटोमा आफू हिँड्छ र अरूलाई हिँडाउन सक्छ, त्यो व्यक्ति नै नेतृत्व हो भन्ने हामी ठान्छौँ। र म पनि त्यस्तै नेतृत्वको पछि लाग्न पाए हुन्थ्यो भन्ने मेरो दृष्टिकोण छ भने, र मैले पनि त्यस्तै नेतृत्व दिन सक्न पाए हुन्थ्यो भन्ने मेरो अभिप्राय पनि छ। र यिनै अभिप्रायहरूलाई एकत्रित गरेर नै हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेको।
भनेपछि राजेशजी, यसलाई यसरी बुझ्दा हुन्छ, दूरदृष्टि हामी यात्रा देख्दैछौँ, एक किसिमको ड्राइभिङ यसको हाम्रो गणेशजीले लिनुभएको छ सम्भवतः, होइन?
हजुर हजुर, हो, एकदम एकदम, हजुर
गणेशजीलाई ड्राइभर बनाउनु भएको छ, तपाईँ एक किसिमको सल्लाह सुझाव मास्टरमाइन्ड गर्दैछ, युनिटी खडा गर्दै हुनुहुन्छ, पेसेन्जरहरू यहाँका युवाहरू बस्दैछन्।
हजुर, हो
अब तपाईँहरूको ट्रेन छुट्दैछ, अब यो ट्रेन स्वरोजगारमा बदलिनेछ, सिपमा बदलिनेछ र सही तरिकाले सही लेन हुनेछ, त्योनिर हुनेछ जुन दिन यहाँका युवाहरू तपाईँले भने चाहिँ अब सुरुवाती तपाईँ ड्राइभिङबाट चलाउँदै हुनुहुन्छ।
हो हो, हजुर हजुर हजुर।
हामी आशा गर्न सक्छौँ कि यहाँका कति जति युवालाई तपाईँ सङ्केत गरेर अथवा सङ्गठित गरेर दुर्व्यसन रहित सिपयुक्त उद्यमशीलयुक्त युवाहरू बनाउने लक्ष्य सोचसहित अगाडि बढ्दै हुनुहुन्छ। के छ तपाईँको यो मार्ग निर्देशन के छ अब?
यो प्रश्नमा तपाईँले गरेको प्रश्नसँग एउटा शब्द जोडिएर आयो, दुर्व्यसन। तपाईँले अति सान्दर्भिक प्रश्न, यसकारण पनि यसलाई म मान्छु कि हाम्रा यी बनाइएका सार्वजनिक संरचनाहरू जुन चाहिँ भएर रहेका थिए, ती अघिसम्म दुर्व्यसनीयुक्त युवाहरूको अखडा वा जमात बस्ने ठाउँ बनेका थिए। र आजको दिनमा आएर हामीले जुन यो प्रतिबद्धता, यो कार्यक्रम आयोजना गर्ने योजना बनायौँ र त्यसलाई कार्यान्वयनको लागि एक्जिक्युसनको पाटोमा हामी जान थाल्यौँ। तत्पश्चात हाम्रा युवाहरूका हातमा मेहनतका गल्चीहरू छन्, गैँचीहरू छन्, परिश्रमका पाखुरीहरू सिर्जनाका गोरेटोतिर उनीहरू लम्किरहेका छन्, न कि उनीहरू दुर्व्यसनको बाटोतिर बढेका छन्।
ठिक छ, म तपाईँलाई फेरि यतातिर कन्भर्ट गर्न चाहेँ। हामी खेलतिरै फर्क्यौँ है, हामी 27तिरै फर्क्यौँ।
हुन्छ, हस् हस्,
आशा गरौँ पुस 27बाट खेल हुँदैछन्।
हजुर
यद्यपि टिम कति होला त्यो आउन बाँकी नै होला, खेलाइँदैछ।
हजुर हजुर। हो,
पुरस्कार राशि कति कति राख्नु भएको छ, के छ
यो 2077 साल पौष 27 गते हाम्रो समुद्घाटन सत्र छ अन्तर्वडा जिल्ला स्तरीय भलिबल प्रतियोगिताको। यसमा हामीले प्रथम पुरस्कारको रूपमा 50,000 रुपियाँ नगद छ र त्यसमा प्रमाणपत्र र मेडलको व्यवस्था गरेका छौँ, सिलको व्यवस्था छ। त्यस्तै द्वितीय पुरस्कार चाहिँ 25,000 रुपियाँ नगद अनि सिल मेडल प्रमाणपत्र भयो। तृतीय पुरस्कार चाहिँ 15,000 र ऐजन अघि भनेकै विषयहरू छ।
त्यो अनुसारको अगाडि बढ्छ। के छ भनिन्छ नि, यो हरेक कुराहरू गर्दाखेरि सुरुवात गर्दा पहिलो कदम नै सुरुवात हुन्छ।
हजुर
पहिलो कदम राम्रै गर्दै हुनुहुन्छ, आशा गरौँ यो एकदम राम्रो हुनेछ, फलोस् फुलोस् नझरोस्, टिपेर खान पाइयोस्, आशा गरौँ। यो क्लबले अगाडि बढेर रहँदा अब खेलसित जाउँ। अहिले यो हामी जुन अहिले बसिरहेका छौँ एक किसिमले ग्राउन्डमै छ, हामी नजिक छौँ।
हजुर हजुर
अब यहाँ मान्छेको धेरै आशा छ कि यहाँका युवाहरू सङ्गठित हुँदैछन्, अब यहाँका जागे यहाँको विकास जाग्नेछ, यहाँका युवा जाग्नु भनेको यहाँको विकास जाग्नु, यहाँ रोजगारी जाग्नु, उद्यमशीलता जाग्नु भनिरहँदाखेरि अबको यात्रा यो गेममा मात्र सीमित नभएर उद्यमशीलता भनेर अघि जोडिरहँदाखेरि अब महिला बालबालिकालाई पनि समेट्नका लागि यो प्रतिष्ठानले समाजका लागि केही गर्ने त्यस्ता छन्, सोच के छ?
हजुर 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 हजुर। यस्तो छ, हामीसँग चिसापानी 3 नम्बरलाई आफ्नो कार्यक्षेत्र बनाएर क्रियाशील 5वटा संस्थाहरू रहेको म जानकारी गराउन चाहन्छु। पहिलो शान्तिज्योति विकास प्रतिष्ठान, शान्तिज्योति टोल सुधार समिति, हामीसँग मन्दिर छ, मन्दिरको पनि एउटा चाहिँ समिति छ। त्यस्तै चाहिँ हामीसँग गाउँ विकास कोष भन्ने एउटा कोष छ र त्यस्तै आमा समूह जुन दर्तावाला आमा समूह छ, संस्था दर्ता नै भएको समूह हो यो पनि। यी हामी 5वटै संस्थाहरू हाम्रो चाहिँ कोअर्डिनेसन मिटिङ पनि हुन्छ र त्यो कोअर्डिनेसन मिटिङमा पनि हिजो मात्रै पनि हाम्रो आमा समूहबाट एउटा कार्यक्रम आयोजना भएको थियो। यहाँ चाहिँ अगरबत्ती बनाउने कार्यक्रम आयोजना भएको थियो। हामी के सोध्छौँ भने हाम्रा भलै अहिलेको दिनमा हाम्रा कदमहरू सानो स्टेपको रूपमा रहेका हुन्, तर यो चाहिँ जाइन्ट अग्रगामी छलाङ भनौँ।
भनेपछि ओन इन अल एक ठाउँमा नै सबै सङ्घ संस्थाहरू अट्नेछन् भन्ने यहाँको भनाइ हो।
हो हो एकदम, हो एकदम, हो।
ओन इन अलमा जान्छ।
हामी सबै संस्थाहरू एकबद्ध भएर एउटा राम्रो कार्यक्रम यसभन्दा पछि पनि हामी लन्च गर्छौँ र त्यो कार्यक्रमको इफेक्ट गाउँ, समाज, टोल, छिमेकलाई पनि नभई यो समग्र जिल्लाकै लागि उदाहरणीय काम गर्ने प्रयत्नतर्फ हामी अग्रसर छौँ।
ठिक छ, यहाँको प्रयत्न र आशावादी रहोस्, पक्कै पनि सफलतामा जाओस्। यो भन्दै अब फेरि म अन्त्यतिर हेर्दै आइसकेँ। अब यो गेम सञ्चालन गरिरहँदा खर्चको कुरा हुन्छ, जो हुन्छ नि, कहाँबाट हुन्छ धनराशिहरू के छ?
हजुर हजुर,
क्लबको आफ्नो आम्दानी स्रोत हो अथवा निजी स्रोत छ अथवा चन्दा हो अथवा चाहिँ सङ्घ संस्था के कसरी चलाउँछ, कति खर्च गर्ने प्लानमा हुनुहुन्छ, कसलाई ल्याउँछ, के छ स्थिति?
यस्तो छ, हामी अब तपाईँले सुन्नुभयो हाम्रो पुरस्कार राशि नै करिब करिब 1 लाखको हाराहारीमा पुरस्कार राशि छ। त्यो अनुसारको अब व्यवस्थापकीय खर्च पनि छँदैछ। त्यो गर्दा हामी टेन्टेटिभ 2-2.5 लाखको चाहिँ खर्च तत्काल हामीलाई चाहिँ आवश्यक छ। त्यसपछिको हामीसँग अझ फन्ड बढी कलेक्सन भयो भने त्यसलाई राखेर हामीले वैशाख 1 को म्युजिकल लिगको कुरा मैले गरिहालेँ, त्योसम्मको हाम्रो प्लानिङ छ। र अहिले वर्तमान स्थितिमा हामीसँग नगरपालिका, वडा लगायत विभिन्न यहाँका उद्यमीहरू, उद्यमी व्यवसायीहरू, मैले यसमा अलिकति एउटा छुटेको जोड्नै पर्ने पाटो छ, त्यो के भने हाम्रो यो अहिले हुन लागेको कार्यक्रम अन्तरवडा जिल्ला स्तरीय भलिबल प्रतियोगिता मात्रै होइन, हामीले यसमा चाहिँ 4 जना युवा उद्यमी र 4 जना युवा नेतृत्वलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ।
अच्छा, युवा नै परिवर्तनको सम्भावना भने प्रोत्साहन दिँदै हुनुहुन्छ।
हजुर, एकदम डेफिनेटली हामीले त्यो काम किन पनि गर्न चाह्यौँ भने यो लामो समय चैत्रबाट नै हामी लकडाउनको स्थिति भोग्नु पर्यो। त्यति बेला हाम्रा आर्थिक गतिविधि र अन्य भलिबल, फुटबल लगायतका खेलकुदका गतिविधिहरू पनि ठप्प रहे र त्यति बेला पनि त्यो कष्टकर समयमा पनि उद्यमशीलतालाई अगाडि बढाएर जुन युवाहरू चाहिँ सक्रिय भएर आर्थिक जोहो गर्नुभयो, उहाँहरूले विभिन्न क्षेत्रमा सहयोग पनि गर्नुभयो, त्यस्ता व्यक्तिहरू सम्मानका पात्र पनि हुनुहुन्छ र उहाँहरूलाई हामीले सम्मान गर्नु हाम्रो
भनेपछि श्रम सिर्जना र उहाँको चाहिँ कलालाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ, नेतृत्वलाई सम्मान गर्दै हुनुहुन्छ।
एकदम हामी एकदम एकदम
जुन नेतृत्व आशावादी छ, भोलि पनि फेरि केही समाजका लागि गरोस् भन्नेको लागि प्रोत्साहन दिँदै हुनुहुन्छ।
हो हो
पक्कै पनि यस्ता प्रोत्साहनहरू यहाँहरूले दिँदै जानुहुन्छ। क्लबले समाज परिवर्तनका लागि अगाडि बढ्नेछ भन्ने हामी आशावादी छौँ। र पक्कै पनि अब यो ज्ञान ज्योति जुन के अरे शान्ति ज्योतिले शान्ति फैलाउनेछ, शान्ति आफैमा राम्रो पक्ष हो, त्यसैमाथि ज्योति थप्दै जानेछ र सङ्गठित गरेर जानेछ भन्ने आशावादी छौँ।
हजुर, शान्ति ज्योति। हजुर
र धेरै कुराहरू छन् तर गर्न समय अभाव पनि हुनसक्छ, मैले धेरै कुरा नसोध्दा पनि हुनसक्छु, यहाँले भन्न चाहेको पनि हुन्छ।
हजुर,
के अन्तमा हेर्दा अहिले हामीलाई सुनिरहनु भएको छ धेरै चाहिँ साथी हुनसक्छ तपाईँको यही टोलबाट चाहिँ स्वदेश विदेशमा बस्नु भएको छ, उहाँले पनि केही आशा अपेक्षा गर्नुभएको छ, सबैलाई तपाईँले भन्नुपर्ने केही छ कि अगाडि?
म अन्त्यमा यही नै भन्न चाहन्छु कि हाम्रो सानो गाउँले एउटा सानो गतिविधि गर्दैछ। यसलाई सानो यस मानेमा भन्नुपर्छ कि यो नै आफैमा परिपूर्ण क्रियाकलाप चाहिँ होइन। हाम्रा एक्टिभिटिजहरू यसबाट पनि निर्देशित हुनेछन्। भोलि बिहान हामीले चाल्ने प्रत्येक कदमहरू आजको दिनले हामीलाई डिरेक्टेड गर्नेछ। त्यो अर्थमा पनि म सम्पूर्ण आदरणीय आम दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रमलाई, यो खेलकुदलाई, यो हाम्रा पोजिटिभ थिङ्किङले चालिएका कदमहरूप्रति होस्टेमा हैँसे गरिदिनु होला। हामीलाई आर्थिक, भौतिक, नैतिक, मानसिक हर प्रकारको सहयोग गरिदिनु होला र यो कार्यक्रमलाई साँच्चीकै उदाहरणीय कार्यक्रम बन्नको लागि अभिप्रेरित गरिदिनु होला, सहयोग पुर्याइदिनु होला। म यही अपिल गर्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, संवादमा सरिक हुनुभयो, समय संवादलाई धन्यवाद।
धन्यवाद। हस्।
दर्शक महानुभावहरू, यहाँले यतिन्जेल हेर्नुभयो र सुन्नुभयो राजेन्द्र बस्नेतजीसँग गरिएको यो कुराकानी। यो कुराकानीसँगै अहिले भने बिदा हुन्छु। नमस्ते।